नमस्ते, लक्ष्मी होम लोन्सको यो नयाँ भिडियोमा फेरि पनि यहाँ सबैजनालाई म किशोर आचार्य स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले के जानकारी दिन चाहन्छु त भन्दाखेरि, धेरैजनाको सुनेको हामीलाई धेरै डकुमेन्ट मागिन्छ या किन मागिन्छ भन्ने हिसाबले चाहिँ आएका प्रश्नहरूको बारेमा यस भिडियो बनाउन गइरहेको छु। यदि हजुरहरू चाहनुहुन्छ र हामीलाई 3 महिना 4 महिनाको समय दिनुहुन्छ, हजुरहरू 3-4 महिनामा रेडी हुँदैछु भन्ने जस्तो हजुरहरूलाई लाग्छ भने चाहिँ हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँहरूले हामीलाई दिने डकुमेन्टमा हामी आधीभन्दा कम डकुमेन्ट दिएर मात्रै पनि काम हुन सक्ने स्थिति बनाउन सक्छौँ। किनकि ब्याङ्कले के के डकुमेन्ट माग्छ त भन्ने कुराहरू हुन्छ, त्यसमा हामीले वर्कआउट गर्न सक्छौँ कि तपाईँको यो डकुमेन्ट यसरी यसरी म्यानेज गर्नुहोस् भनेर। दिनुपर्ने बेसिक डकुमेन्ट्स र इम्पोर्टेन्ट डकुमेन्ट्स त दिनै पऱ्यो, जस्तो इक्जाम्पल आइडी दिनै पऱ्यो, होइन, तपाईँको मेडिकल कार्ड माग्न सक्छ त्यो दिनै पऱ्यो, तपाईँको चाहिँ पिआर सिटिजनको कपी माग्छ त्यो दिनै पऱ्यो, म्यारेज सर्टिफिकेट माग्छ त्यो दिनै पऱ्यो। त्योभन्दा बाहेक चाहिँ तपाईँसँग 10वटा ब्याङ्कको खाता छ या 3टा ब्याङ्कको खाता छ, तपाईँको पैसा कसरी कहाँ कसरी कता कता गइरहेको छ, तपाईँको 5वटा क्रेडिट कार्ड छ, त्यसलाई कसरी म्यानेज गर्ने, तपाईँको पर्सनल लोन छ, कार लोन छ, यी सबै कुराहरूलाई चाहिँ हामी बसेर वर्कआउट गरेर यो पैसालाई यसरी यहाँ राखौँ, यसलाई यसरी गरौँ, हामीले ब्याङ्कलाई यो दिनुपर्छ। हामी त्यो वर्कआउट गऱ्यौँ भने ब्याङ्कले चाहने पनि त्यही नै हो। ब्याङ्कलाई पनि हामीले 50वटा डकुमेन्ट पठायौँ भने पनि उनीहरूले त्यो वर्कआउट गर्नु, रिसर्च गर्नु, सर्च गर्नु उनीहरूलाई पनि गाह्रो हुन्छ। र उनीहरूले हामीलाई ट्रेनिङ दिँदाखेरि पनि तिमीहरूले कति सक्छौ डकुमेन्ट मिलाएर दियो, त्यो तिमीहरूको काम हो भनिरहेको हुन्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ कति केसमा हामीले सबै डकुमेन्ट मागेर त्यो हेरेर पठाउनु पर्ने हुन्छ। त्यही भएर हामीले सकेसम्म तपाईँको लोनलाई सजिलो होस् भन्ने हिसाबले नै हामी डकुमेन्ट माग्छौँ। यति भन्दै गर्दा म के भन्न चाहन्छु त भन्दाखेरि अन्तिममा तपाईँहरूले एकचोटि हामीलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईँले कन्ट्याक्ट गर्नुभयो भने हामी बस्नेछौँ, तपाईँहरूको बारेमा डिटेलमा बुझेर तपाईँले यसरी यसरी तयारी गर्नुहोस् भनेर हामी तपाईँलाई एडभाइस गर्नेछौँ। त्यही हिसाबले तयारी गर्नुभयो भने तपाईँहरूको लोन अप्लाई गर्दाखेरि र तपाईँले अप्रुभल लिँदाखेरि हजुरहरूलाई धेरै धेरै सजिलो हुनेछ। यति भन्दै आजको यस भिडियोबाट म किशोर आचार्य बिदा माग्न चाहन्छु। आशा गर्दछु हजुरहरूले हामीलाई सम्पर्क गर्नुहुनेछ र आफ्नो प्रश्न जिज्ञासाहरू राख्नुहुनेछ र हामी चाँडै भेट्नेछौँ भन्दै यस भिडियोबाट बिदा माग्न चाहन्छु। फेरि thank you very much, have a nice day.